सबैजना मलामी जाने चाहिँ रेडी भएर बिहानको काम यस्तो छ है, पानी लाउने।
मलामीमा भोक लाग्छ, खाऊ है।
हाम्रो चिया पनि आयो, हामी त आज खाने मात्र। कालीबाउको दुईटा पार्टी। के भयो आँखा? बिहानदेखि पार्टी अरे भन्दैछ काकी। हाम्रो यहाँ चटपटे रेडी भयो। खोइ लु यता आउनु नि। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि मैले चाहिँ आज चाहिँ नयाँ भिडियो चाहिँ बारीबाट स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रोतिर पानी आउने दिन हो नि त साथीहरू, त्यही भएर म चाहिँ यहाँ अब हतार हतार गर्दै पानी लाउँदैछु। अनि यहाँ छ मेरो लट्टे साग, अस्ति नै चाहिँ ऊ परको उखालेको। अनि यो चाहिँ अब अलिक दिनमा उखाल्ने बेला हुन्छ। अनि अब यहाँ पानी लगाइसकेपछि उहाँ पानी लाउनु पर्ने हुन्छ। अनि यहाँ छ फेरि पछाडिको लटको लट्टे। अनि यसरी छरिन्छ बारी खाली भएको देखेर, तर पानी नभएर बिजोग छ साथीहरू। अनि यो पानी पनि अब एक दिन बिराउँदै आउँछ नि त, अब भोलि आउँदैन, फेरि पर्सि आउँछ। अनि त्यही पनि मेरो चाहिँ माथि ड्रममा हाल्नुपर्ने हुन्छ नि त, त्यही भएर पानी पुग्दैन क्या, म धेरै पानी चलाउँछु र। अनि यो पानी पनि तल्लोहरूको साइली बहिनीको पानी चलाएको। अनि उनीहरूको चाहिँ साइली बहिनीको चाहिँ यसपालि चाहिँ अब सागहरू छरेको छैन, त्यही लसुन मात्रै छ नि त उसको। अनि लसुनमा अघि मैले पानी लगाइदिइहालेँ। अनि त्यहाँदेखिको चाहिँ मैले चलाउँदैछु। ल साथीहरू, अहिले चाहिँ बिहानको 8 भइसकेको छ। अनि बिहानको सुरुवात चाहिँ यसरी नै हुन्छ साथीहरू। ल साथीहरू, अब बिहानको खाना सब्जीहरू बनाइसकेपछि चाहिँ खाएर चाहिँ अहिले कति 11 बजीतिर होला। आज चाहिँ अलिक उयो, आज चाहिँ अनि त्यहाँदेखि चाहिँ मलामी जानुपर्ने छ। यहीँ गाउँ मासतिर नै खस्नुभएको छ मान्छे चाहिँ। अनि त्यही भएर चाहिँ हामीलाई त थाहा नै थिएन, अब यहाँ बस्नुहुन्न थियो नि त। अनि ल साथीहरू, अनि अब भरे दिउँसो अब मलामी अब यता त मासतिर त सबै जान्छ, तलतिर अब हेरौँ कतिजना जानुहुन्छ। ल साथीहरू, हामी चाहिँ सबैजना मलामी जाने चाहिँ रेडी भएर यहाँ बसेको मम्मीहरूकोमा। अनि यहाँदेखि गैरीमा हो यो लास चाहिँ, अब उठाएकै छैन नि त। अब के के हो अब विधि गर्दैछ उनीहरूको। अनि त्यही भएर हामी चाहिँ यहाँनिर पर्खिरहेको। अहिले चाहिँ कति 12 बज्न आँटिरहेछ, त्यही भएर यहाँ गर्मी भएर यहाँ नन्दले चिसो फेरि ल्याइदिएको अरे, अब खाइयो नि। जानुपर्ने हुन्छ सबैजना। अनि सबै घाम भएर कता कता छ हौ, उता कोही तलतिरै होला। यो नयाँ घर बन्दै गरेको भेनाको चाहिँ दिदी खसेको।
बहिनी हौ।
ए, दिदी पो भन्नु आएछ, बहिनी, बहिनी खसेको अरे। यता सरेको छैन नयाँ घरमा, त्यहाँ गैरीमा बस्दैछ नि त अहिले। अब खै ल भन्छ, कन्याममा भयो कि क्या हो बेला भइसकेको अब। ल हौ, चिसो पनि लिएको ठिक्क भयो अरे। ल है, खाना हामी चाहिँ चिसो, अब यस्तो घाम लागिरहेछ है आमामा।
लगिहालेको छैन हौ।
भात त खाइवरी आएको, के को चिसो खानु हुनु। भन्दै गरेको होला, टाइम लाग्छ होला। ल, हामी एक ग्रुप भेला भइसकेको, अब यो खाएर जाने, निकाल्ने बेला भयो अरे अब चाहिँ। यता भान्सेलाई पो पालो आएन रहेछ।
कसैले चाहिँ दिएको छैन के हो? कसलाई भयो? भयो। घाँटी पक्रिन्छ चिसो खाँदा पनि।
ल है साथीहरू, हिँड्यो, मलामी हिँडेको, चिसो खाँदा खाँदै अघि लगी गयो पो कति छिटो। अनि हामी हिँड्दैछौँ, हावा चलेर त्यस्तै, छाता पनि छैन आफ्नो। पर पर मान्छेहरू। ल हिँड्यो हिँड्यो, घाम लागेको त्यस्तै छ, तर हावा चलेर अलिक ठिकै पो छ।
9 बजीदेखि पर्खेर भोक लागेर खाएको, मलामी जानेहरू। ओ होरी लागिगएको। आमामा। ओ आऊ कल्पना खानु र अनि
ल मलामीमा भोक लाग्छ, खाऊ है मजाले।
खोइ पानी फेरि। लु खतरा खालको मलामी गएको भयो आज यहाँ खाना चाहिँ।
ल आमामा, हामी त झन् थोरै बेर बस्यो होला।
भयो।
अनि ओइ भयो।
चिसो पनि खायो अहिले आएर होला यहाँ।
कहाँ माथि खाएर आउनुभयो?
के को आफ्नो घरमा नि कडा रहेछ हौ अमिलो। ल यहाँ रोमा बहिनीको दोकानमा पानीपुरी खाँदैछ सबैजनाले।
ल भरे आलु थुक्पा खानुपर्छ।
म पनि
दादा कुड्यो हौ। पैसा कसले दिएको? कसले दिएछ? खै रोमा? ल ए ल ओइ बिर्को, ओइ रोमा झल्छ है। ओइ ऊ बिर्को लगाएकै छैन।
कहाँ पछि गयो एउटा
मलाई त
हरा यत्रो बेसमा के गरेर हौ, हामीलाई त छोडिसक्यो है। लु अन्तिममा पिरो खुर्सानी टोकेर भएन, अरू सबै अगाडि गइसक्यो, हामी मात्र यहाँनिर। हजुर यस्तो छ। हजुर कति 12:30 भइसकेको छ, मध्ये मध्ये 12 बजीको घाममा हिँड्दैछ।
तपाईँको चप्पल देखि
के भएर ढिलो भयो भयो पानीपुरीले त ढिलो भयो त। तल्लो घरको छिमेकी पुगिसकिसक्यो, हामी चाहिँ यहाँनिर भर्खर ऊ पर छ, ऊ पर छ एक्सर्साइज गर्ने ठाउँ। अहिले गरिहरू जाउँ नि एक्सर्साइज। यहाँ छ एक्सर्साइज गर्ने ठाउँ, अनि अलिक मासतिर हो ढुङ्गा पार्क। बिहान बिहान यहाँनिर एक्सर्साइज गर्न आउँछ मान्छेहरू। हाम्रो त टाढो पर्छ, के गर्नु। कुन फुल नि कस्तो राम्रो छ, कुन फुल हो, फुलको नाम चाहिँ आउँदैन, कति राम्रो छ। हामी मात्र पो रह्यौँ त अन्तिममा। यहाँदेखि भित्र जानुपर्ने हुन्छ एक्सर्साइज गर्नुको लागि चाहिँ। हाम्रो तामाङ जातिको मात्रै यता ल्याउँदैन, उँभो लान्छ, अरू जात चाहिँ सबै अरू जातको चाहिँ यतातिर ल्याउँदो रहेछ। यहाँ खत्री धारा ल्याउँछ। अब यहाँदेखि उता चाहिँ म भिडियो गर्दिनँ साथीहरू। अब यहाँ यसो बाटोमा हिँडेको चाहिँ मैले बनाएको हो। ल साथीहरू, म चाहिँ मलामी गएर आएर पनि नुहाइधुवाइ गरेर चाहिँ माथि आइरहेको छु। अनि यहाँनिर लुगा छ मेरो एक हारी, यो लुगा चाहिँ धुनुपर्ने हुन्छ। अब बिहान धुनु भ्याएन नि त, अब मलामी जाने भएर हतार हतार भएर अनि अहिले चाहिँ अब धुनुपर्ने हुन्छ। ल साथीहरू, आज चाहिँ यतिकैमै दिन बित्न आँटिसक्यो। आजको पनि कति अहिले 2:30 झन् 2:30 भइसकेको छ। अनि यस्तो ओराख लाग्दो दिन भइरहेछ साथीहरू। यतिखेर हावा चलिरहन्छ, धुलोले हेर्नु नि त्यहाँ छिमेकीको निलो कलर धुलोले यस्तो भइरहेछ सेतो। छिमेकी के भन्नु, आफ्नो घर पनि त्यस्तै भइरहेछ धुलोले। अनि यहाँ सरफमा भिजाएको अब धुनु पर्यो साथीहरू। मेरो आजको काम यहाँ हेर्नु न, यहाँबाट कस्तो राम्रो देख्दैछ आँपले चिमेर फुलेको। तर हावाले अब कति झार्ने हो, कति अडिने हो, रहने हो, रहेको जति चाहिँ खानुपर्ने हुन्छ। ल साथीहरू, अब लुगा धोएर चाहिँ चटपटे खानु त्यहाँ रोमा बहिनीकोमा जानु पर्यो भन्दैछु। अब हेरौँ के हुन्छ। ल साथीहरू, हिँड्यो है अब चाहिँ चटपटे खानु। लुगा धोइसक्यो एक रास। अनि यहाँनिर दुईजना गाइड्सलाई बोलाएर हिँडेको, उसको बाख्रा यहाँ बेचेको किनेको कल्पनाले माया लागेछ।
हेर्नु नि त, मेरो स्वर सुनेर पलाएको बिहान बिहान।
अमै गर्दैछ बाख्रा धनीले, उता ऊ किन्ने चाहिँ ऊ पर।
काली।
म त पहिले एकचोटि हाम्रो आमाले उहिले सानोमा बाछा बेच्दाखेरि बाछा बेचेको थियो कि, अनि भरे त्यो मियाहरू भन्ने हुन्छ नि त उतातिर त, अनि तिनीहरूले ल्याउँदो रहेछ कि भरे त करायो क्या बाछा।
नजिकमा त त्यही भएर बेच्नै मन लाग्दैन, माया लागिहाल्छ देखेपछि।
कान्ति हो, कान्ति हो, कान्ति हो, कान्ति हो।
मलाई रुख अहिलेसम्म याद छ, सानोभन्दा नि अब याद छ मलाई। अनि यहाँनिर घरमा थियो एक्सट्रिम धेरै त्यो लगेहरू गएको, अब उता पनि किनेर खानुपर्छ, अनि घरमा भएको लग्नु पऱ्यो भनेर चाहिँ लगेर
यसको तर लिखै लिखा छ हौ।
जुम्रा परेको होला, त्यो दबाई लगाइदिनु पर्छ।
हिँडेको।
अँ त ऊ लिखै लिखा छ क्या यो पाठा।
ल काली माउको कालो कालो पाटी, ए पाटी पो भनेको छ, पाठी।
देख्दैन चिन्दैन क्या पाठाको लिखा पनि अचम्म।
पाठी नै हो।
पाठी त हो त।
काली माउको दुईटा पाठी।
होइन, ऊ त्यसको चाहिँ के भयो आँखा?
बाख्रा पाल्नेको पनि, बाख्रा पाल्नेले पनि उयो लिखा चिन्दैन अरे।
ल
पाकेको होला हौ आँखा।
के भयो अरे आँखा?
चिसो लागेको रहेछ।
खै चिसो लागेको होला क्या।
हो यिनीहरू बाख्रामा उहिले पालेको,
तोरीको तेल उयो तताएर लगाइदेऊ, त्यो पाखाहरूलाई चिसो लागेको रहेछ त।
चिसो लागेर कचेरा पो निकाल्यो बाख्राले। अनि
काली माउलाई खोले चाहिँ अलिक देऊ न है, खोलेरै
ल साथीहरू, हाम्रोतिर चाहिँ यहाँ पानी पर्ला जस्तै भएर दिन यस्तो धुम्मिराखेको छ। अनि म चाहिँ हजुरहरूलाई भन्नु बिर्सेछु, अब पहाडी क्षेत्रको चाहिँ आज होली, हाम्रो तराईको चाहिँ भोलि होली अब हल्का फुल्का पनि मनाइन्छ होला साथीहरू। अनि जो जसले मनाउनु भयो आज होली, सम्पूर्णलाई नै ह्याप्पी होली भन्न चाहन्छु, ढिलो भए पनि। अनि हामी चाहिँ अब भोलि मनाउनु होला, अलिअलि यसो रमाइलो गर्नु होला भनेको।
बाख्रा बान्नु गएको पर त्यतिकै।
अब हेरौँ तल अब सबै खेल्ने भयो भने खेल्ने हो, नखेल्ने हो भने नखेल्ने। अनि हामी चाहिँ हिँड्यौँ है। अहिले चाहिँ कति 4 बज्न आँटिसक्यो। अनि अब चटपटे खाएर भात खाइँदैन होला फेरि। हामी चाहिँ यता पछाडिको बाटो हिँडेको,
अब त हावा आएपछि झारिहाल्छ नि।
ऊ पर हो चटपटे दोकान। के खाबो
पद्माको बाउको किनेको अनि
यहाँ आएर त घाम पो लागेर आयो त साथीहरू, दिन धुम्मेको जस्तै भइरहेको थियो।
यसमा त मेरो त जगाउनै सकेको
अनि अब घर भएको के गर्नु त, यहाँ अब दिँदैन होला फ्रीमा। औ भान्जी, आमामामा, राम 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 राम। दोकानेले चाहिँ अब कहिले फाइदा भएपछि किन्ने होला नि नयाँ भेष।
किन्छु नि नयाँ भेष, अहिले भेष किन्नु सकेको छुइनँ।
एउटै भेषमा भयो अरे हौ ब्लग पनि,
यसमा लानु ल, उसमा अहिले ल्याइदिनु।
कसले भन्ने नि त एउटै लायो भनेर। अब के हो बिहानदेखि पार्टी हेरै भन्दैछ त काकीको त।
हामी बिहानदेखि आइछौँ।
यहाँ मेरो बिक्री गर्नु परेन।
अनि अघि सँगै आउँदा यहीँ निस्किमै भनेको त सबै छुट्टी गयो त।
अनि तिमीहरू त टेम्पूमा आएर म त झन्डै सास गयो हौ आउँदा आउँदा।
अनि जाम भनेको त के को हाम फालेर आइगएको त। अनि ऊ बस्नु नि हौ मुढा यता तानेर।
अनि टेम्पू नै ल्याउनु पर्ने एउटै थिएन त टेम्पू त त्यहाँ।
अँ त्यो पुलमा थिएन कि क्या त्यत्रो।
ए उसको आमाको घर छ नि।
दिदी यो चम्ची हुन्छ हुन्छ बस्नु बुढा, ऊ मुढा तान्नु नि त्यो चम्ची चोखो छ
अँ यहीँ माथि के हुन्छ त। ल पुरा बिक्री रहेछ यहाँ दर उसको घरमा थियो हौ अस्ति अस्तिदेखिको, अनि त्यही भएर लिएको हौ।
यही चाहिँ आउनु नि। यहाँ हो, यहाँ खुल्ला छ त्यो पोले हो।
यहाँ झन् खुल्ला छ पुरा।
भाइरल दोकान जस्तै भइसक्यो, झनै खुसौँ भन्ने भन्छ रोमाको पनि त्यस्तै सानो त थियो नि उहाँ चलेको दोकान पनि।
रोमाको भाइरल।
यसरी नै क्या सानो बाहिर चाहिँ यसो ठाउँ धेरैले
ल ल दोकानमा औ
नाच्नु चाहिँ एक्सपर्ट रहेछ।
उसलाई मजा लागिरहेछ।
यता बस न, यता भनेको यता बस।
म यहाँ घाममा बसेको।
घाममा बस्दा नि गर्मी भयो, अनि शीतलमा बस्दा पनि जाडो भयो भने त्यही सरेको बनाएको हौ यो।
के हौ के यो म्याक्सी यो छोटो नि यत्रै हो,
अन्त कति ठिक्कको क्या अनि उसलाई ठिक्क।
मलाई चाहिँ छोटो भएर
अन्त तिमीलाई
यहाँ नजिकबाट।
तर ठिक्क छ गर्मीमा लाउनु छोटो छ र यो गोजीमा लाउ त।
ए घर पो लानुभएको आन्टीले त?
अङ्कल खाने रे हौ।
ए ल ल ल, म त यहाँ पो खाने रहेछ भन्दै यहाँ। हजुर दसैँमा तानेको केही हुन्छ त, दसैँमा तानेको हौ।
कति लामो भएको नि, कति छिटो छिटो बढ्छ। गिलास त मैले ल्याएको है।
भोलि होली खेल्न आउने होइन त मासतिर?
अन्त भोलि त्यतै खेल्नु।
कहाँ जानु त, उताको तपाईँलाई लट्ठीले पो हिर्काउँछ।
भोलि झन् होली दिदी। भोलि चाहिँ होटलमा सबै नाच्नु ल।
अँ आउनु न अनि।
होटेलमा साफी नाचौँ है अरे।
भोलि नाच्नुपर्छ खाएर। अस्ति तिमीहरू हामीले भाङ खाएको त यहाँ आएन तिमीहरू, आलु पोलेर थोरै खायौँ हामीले।
अब
अनि के खबरै भएको बेलुका हामी त एकैछिनमा हामीलाई खबर पनि हुनु पर्यो नि हाम्रोतिर त अरू छैन, आलु चाहिँ पोलेर खाएको नि।
को नि अझै आएको छैन?
हल्ला आउँदा फेरि डबल डबल
ए बिजी रहेछ
के गर्नु बिजी दोकान
एकजना भएर।
तरेको लियो
जिगु बिचरा छिटो कि छिटो भनेको
हामीलाई चटपटे र आलु निम्की खानु होला हौ।
बढीले
दुई ठाउँ, एक ठाउँ आलु निम्की, एक ठाउँ चटपटे।
भन्दै भन्छ।
लु लु जिगु
होइन म त
ल साथीहरू, हाम्रो यहाँ चटपटे रेडी भयो। खोइ लु यता आउनु नि वरिपरि। अब
वरिपरि
लु है गिलास चाहिँ अब दुःख अब दिनु।
खोइ त तपाईँ चाहिँ केमा बस्नु?
म यहाँ बस्छु,
भुइँमै बस्नुभएको।
म भुइँमै बस्छु, अन्त
म पानी र गिलास ल्याइदिन्छु ल।
ल अब ल हाम्रो चटपटे आयो, काकीहरू खाएर गइहाल्नु भयो।
बसिरहन्छु।
चाखु म चटपटे चाहिँ मैले पनि फर्स्ट टाइम यहाँ उसको अस्ति आलु निम्की मात्रै खाएर गएको थिएँ, यो चाहिँ सुक्खाबाटको
एउटा चाहिँ कता गएको छैन।
छैन है फोनमा। अब अलिक अम्लो लाग्ने कि क्या हो।
पाहुनाहरू पनि कता कता गयो। बिउ ल्याइराखेको त सासु आएको थियो माथि दिनेश मामालाई हेर्नु गयो कता कता गयो। गएको फेरि राजेशको निस्क्यो कि निस्केन? राजेशको मान्छेहरू थिएन तपाईँहरू त?
अब प्लास्टिकको गिलास राख्नु अनि किन्छौँ।
यो होइन यही होइन यही सजिलो प्लास्टिकको पनि के गर्नु, के गइजान्छ हौ आफूले खा।
ए मस्काउनु यो हुन्छ नि त। ल अब होइन, अहिले त पानी पर्ला जस्तो भएको थियो त नि, अहिले त फेरि घाम लागिरहेछ।
खोल्नु अरे हौ।
म अब यहाँ क्यामेराम्यान भइहालेँ त।
पानी त बाहिरै दिँदा पनि हुन्थ्यो।
सेलै जान्छ होला त खाँदा त के त। नेपाली खाजा निम्की रेडी।
नुहाएर
पनि प्यालालाई छ लुगा त होली खेलेर फेरि नुहाउनै पर्ने होला।
होली खेलेर के ल्याउनु
ल हाम्रो आलु निम्की
एलर्जी भएर
अब त्यहाँ नजाने भन्दा नि कहाँ धर पाइन्छ त नि, तानिहाल्छन् नि।
ए
यता तलतिरबाट आउँछन् होला खेल्ने।
तलतिरबाट आएको बिरामी छु भनौँ, ढोका खोलेर बस्ने बेला भयो।
ल आलु निम्की यहाँ रेडी।
के बिमारी भए टलेको आमा
बल्ल बल्ल आएको चाड किन त्यति साह्रो गर्नु।
फेरि के बिमारी भए टलेको आमा भनेर
यताबाट तर अँधेरो आइजान्छ होला हौ है। यता हेर्नु त भरे उयो अगाडि राख्नु नि के।
होइन के बिमारी भयो भने
खानु नमानेर एउटा आएन।
खाँदा खाँदा हात सुँघाएर मरिगयो लु। अब यत्रो खाएर भात कुन भुँडीमा हाल्नु, तरुल फेरि खाँदा त भात खाइ हुँदैन होला।
अन्त भात सात खाइँदैन, एक छाती बस्नुपर्छ।
अन्डाको पैसा दिनु अरे फेरि जान्छ पैसा नचाहिन्छ
पहिले पहिले त मलामी जाने हो त एक छाक खाँदैन थियो अरे त।
750 रुपियाँ दिनु पर्ने
अनि यस्तो गरेर फ्याँकिदिनु न बाटोमा दिनु अरे।
होला ल।
एकपल्ट मलाई हिँड्न गरेको पैसा त दिनु पर्यो भन्छु, सुइया गएको गए गर्छ मेरो पालो। अनि बाटोमा गएर यस्तो खुट्टा फिजाएर बसेको भन्दै भन्छ।
जाडो भयो कोहीलाई भन्छ। के भयो गयो अगाइ गयो।
नुन अलिक कम्ती भएछ आलु निम्कीमा होइन,
अझै नुन लागेन, नुन अझै लागेन अरे हौ।
अलिकति ल्याउ त।
कत्रो चाहिँ नुन कत्रो खान आँट्यो हौ।
ल यहाँ नुन नपुगेको अवस्था, पिरो चाहिँ ठिक्क भएछ।
गयो।
यो हरियो त यो चटपटे
अब तर जुठै जुठै छ, म नि अलग्गै खानै जान्दिनँ चटपटे।
ए यसैमा हालौँ न यो सबै गाडङ एउटै भुँडीमा त पस्ने हो नि,
हुन्छ त अनि के भयो त।
अनि एउटा खोर्सानी केला केला गरिबस्यो त्यो।
खोर्सानी केलाउँछ नि
म चाहिँ फेरि एक नम्बरमा पिरो नखाने, पिरो खानै सक्दिनँ, नखाने त होइन नसकेरै हो नि, सक्ने भए त खाइन्थ्यो नि।
यो खोर्सानी रे खोर्सानी छ क्या
होइन। कोही कोही बेला त कम्ता पिरो खानु मन लाग्दैन र। अनि
त्यसो त कोही बेला त जिरे खोर्सानी टोक्छु नि म पनि।
म नभएर सुकेको खोर्सानी, अनि सुकेको खोर्सानीमा उमालेर सुकाएको र पनि ऊ त्यो उयो खाइहालेछ पुतलीले, आफै निस्किन्छ हौ पुतली, के भएको?
खान्छ नसुकाएर मजाले।
ल साथीहरू चटपटे खानुभन्दा धेरै यहाँ गफ गरेर अब चाहिँ हिँड्यो।
5 पनि बज्यो, अब हिँडेको। ल लाग्यो घर।
लु।
लु हाम्रो चिया पनि आयो। हामी त आज खाने मात्र काम भयो त हौ।
म त उयो नरहेको खाएको खाएको।
के
यहाँ तरुल छ र अलपल।
खानु नि हामी दुध भए पो भन्ने।
माथिको अलिक चिनी चाहिँ लाउनु थियो नि, अलिक कम्ती भयो।
लागेन चिनी।
खै भिडियो उयो गर्दा यो भनेर चाहिँ झन्डै भन्नु हालेको थियो।
अब बसेर उभे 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 बस,
अघि नुन पनि लागेन चटपटे, अहिले चिनी लागेको छैन।
तातो होला हौ।
जसले त हामीलाई ढोका तान्ने आइदिन्छ।
यस्तो पहेँलो खालको तरुल भएर होला कि मिठो हुन्छ क्या यो।
मिठो छ यो त।
मेरो बिउ राख्नु पर्यो भनेको त छैन, कुन चाहिँले टाकटुक दगरा उठाएर लगेछ।
अस्ति काटेर अनि यतातिर राख्नुपर्छ नि त नि,
मलाई त्यहीँ छोडेको थिएँ।
म त नरोप्ने पनि पोहोर त्यत्रो मामला लगाएर रोपेको तरुलै भएन एउटा।
मुसाले खाइहाल्छ कि।
के नसप्रेको नि
मल चाहिन्छ कि मल भएन, मल जम्मिलो।
पैसाको नाश। हाम्रोले 1-2 किलो किनेर खानु, के को रोप्नु पर्यो भन्दै थियो बुढाले चाहिँ।
ए दिएर रोपाएको।
अनि त्यसै रोपिदिन्छ त अनि अर्काले।
एकचोटि त्यहाँनिर हाम्रो पनि यत्रो फलेको थियो
के
अनि हाम्रो तल मम्मीहरूले रोप्दा कम्ती फलेको हो त।
स्यामसनको मम्मीले थोरै लगेन, 10 किलो लग्यो,
तपाईँलाई लगाइदिउँ?
अब खै ऊ दिदीलाई त लागेन भन्छ, लागेन होला नि।
दुई बोटमा 10 किलो फलेको थियो। छोनी पनि फेरि यति यति छ नि त तरुल, मुसाले खाएर कति गरेछ।
ल चिनी गुलियो भएन अरे हेर्नु। खै अब चलाइदिनु नि। अब फेरि तातोमा के अन्त अम्लाले चलाउनु मिलेन होला।
होइन।
ढोका ढप्का आइज ल, ढोका ढप्का। भोलि खेल्नु आँटेको भोलि।
भइहाल्छ।
अँ हिँड न खेल्नु।
अँ दुइटा केटा कसले हेरिदिने
लगेर हिँड नि, त्यो होटलमा के हुन्छ त?
त्यहाँ?
अँ नाच्नु खाएर भाङ खाएर।
अँ खान्छ भाङ भरे दुइटा केटाकेटी छ, भरे मार्छ मलाई।
उनीहरूको सानो सानो भेष चाहिँ घर बस्दा लाएर हिँडिन्छ, त्यो होलीको लाउनु त घर बस्दा। म त पोहोर आगुन चाहिन्छ भनेर राखेको थिएँ, तर कता छ भने।
मैले के लागेको छ भोलिको भेषमा।
ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि अहिले चाहिँ 7 बजिरहेछ बेलुकाको। अनि अब फेरि माथि अघि मलामी गएको ठाउँमा फेरि जानुपर्ने छ नि त। अब यसो 1-2 घन्टा पनि बसेर आउनु पर्यो भनेर जान आँटेको। अनि आजको पनि मेरो दिन चाहिँ यसरी बित्यो साथीहरू। अनि मलामी गएको अलिअलि भिडियो बनायौँ। अनि अब यताउता गऱ्यो है, खाजाहरू त्यही चटपटे नै भइहाल्छ। चटपटेहरू दिदी र तलको बहिनीसँग खानु गयौँ आयौँ। फेरि आएर पनि चिया खाएको तल्लो घरमा, त्यही बसेर तरुलसँग। अनि घरमा पनि दुध चिया खाएको फेरि। अनि दिदी पनि जानुभयो भर्खरै। अनि खाना त अब यत्तिकै भयो साथीहरू, चटपटे खाँदा तरुल चिया खाँदा पेट अगाइहाल्यो। अनि छोराहरूले पनि खाइसक्यो खाना। अनि ल साथीहरू, यस्तै छ है मेरो चाहिँ ब्लग चाहिँ। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।